रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मुलुकमा कोरोना संक्रमण विरुद्धको आयुर्वेदिक औषधिको क्लिनिकल ट्रायल हुँदै पहिलो चरणमा 200 जनामा परीक्षण गरिने। महिला सशक्तिकरण र लैङ्गिक समानताले मात्रै न्याय, शान्ति र समृद्धि हासिल हुने राष्ट्रपति भण्डारीको भनाई। कोरोना महामारीलाई प्रगतिको बाधक बन्न दिन नहुनेमा जोड। कोरोना महामारीले बालविवाह बढेको अध्ययन प्रतिवेदन सार्वजनिक। सन् 2020 को अन्त्यसम्ममा थप 5 लाख बालिका जबरजस्ती विवाहको जोखिममा। र लिभरपुललाई हराउँदै आर्सनल कार्बाओ कप फुटबलको क्वार्टर फाइनलमा, स्टोक सिटी पनि अघिल्लो चरणमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा।
कोभिड-19 विरुद्धको आयुर्वेदिक औषधि परीक्षण कार्य अन्तिम चरणमा पुगेको स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ। प्रदेश 2 को रूपन्देही र प्रदेश 5 को भैरवा स्थित प्रयोगशालामा बन्ने औषधिको क्लिनिकल ट्रायलको तयारी भइरहेको परिषदका सदस्य सचिव डाक्टर प्रदीप ज्ञावलीले जानकारी दिनुभयो। कोरोना संक्रमण विरुद्ध विश्वमा 200 भन्दा बढी भ्याक्सिनको परीक्षण जारी रहेका बेला नेपालले भने आयुर्वेदिक औषधिको परीक्षण गर्न लागेको हो। जेठी मधुका साथै पिप्ली, मरिच र सुकेको अदुवा मिश्रित औषधि एसटीको परीक्षण गरिने र संक्रमितलाई 28 दिनसम्म खुवाउन मिल्ने गरी परीक्षण गर्न लागि उहाँले बताउनुभयो। क्लिनिकल ट्रायल अन्तर्गत संक्रमितलाई 28 दिनसम्म निरन्तर खुवाउने र त्यसको नतिजाका आधारमा दोस्रो चरणको परीक्षण गर्ने परिषदको तयारी रहेको छ। परिषदको नेतृत्वमा आयुर्वेदिक विज्ञ, औषधि विज्ञ लगायतको टोलीले मुलुकमै पहिलो पटक आयुर्वेदिक औषधिको परीक्षण गर्न लागेको हो। पहिलो चरणमा 200 जनामा परीक्षण गर्ने परिषदको तयारी छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले महिला सशक्तिकरण र लैङ्गिक समानताले मात्रै न्याय, शान्ति र समृद्धि हासिल हुने बताउनु भएको छ। महिला सम्बन्धी चौथो विश्व सम्मेलनको 25औं वार्षिक उत्सवको अवसरमा आयोजित उच्चस्तरीय बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले लैङ्गिक समानता जीवन र जगतको निरन्तरताका लागि अपरिहार्य र महत्त्वपूर्ण अधिकार भएको उल्लेख गर्नुभयो। हाल देखिएका असमानता कोरोना महामारीले झनै बढाउने जोखिम बढेको भन्दै उहाँले यसलाई प्रगतिको बाधक बन्न दिन नहुनेमा जोड दिनुभयो। बेइजिङ घोषणा पत्रमा अन्तर्निहित सरकारका 12 क्षेत्रमा क्रमिक प्रगति हुँदै गए पनि ती प्रतिबद्धताहरू पूर्ण रूपमा हासिल गर्न समाजमा संरचनागत खाडल तथा चुनौतीहरू कायमै रहेको उहाँको भनाइ छ। बेइजिङ घोषणा पत्र तथा कार्ययोजनाले महिला, किशोरी तथा बालिकाहरूको समानता र सशक्तिकरणका लागि रूपान्तरणकारी खाका प्रदान गरेको छ। कोरोना महामारीको अहिलेको अवस्थामा समयमै स्वास्थ्य उपचार, खोपमा समान पहुँच एवं महिला, किशोरी तथा बालिकाहरूको आर्थिक तथा सामाजिक आवश्यकता सम्बोधन गर्न ठोस योजना आवश्यक रहेकोमा पनि राष्ट्रपति भण्डारीले जोड दिनुभयो। महिला सशक्तिकरणका क्षेत्रमा नेपालले हासिल गरेका उपलब्धिबारे जानकारी गराउँदै उहाँले लैङ्गिक मुद्दालाई राष्ट्रिय विकासको अभिन्न अङ्गका रूपमा संविधान एवं कानुनमा नै व्यवस्थित गरेको उल्लेख गर्नुभयो। लैङ्गिक हिंसा तथा विभेद अन्त्यका लागि नेपाल सरकारले लक्षित कार्यक्रम तथा कानुन कार्यान्वयनलाई सुदृढ तुल्याएको राष्ट्रपति भण्डारीको भनाइ छ। लैङ्गिक रूढिवादलाई हटाउनु, परम्परादेखि चल्दै आएका असमानतालाई सच्याउनु एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा जनाइएका प्रतिबद्धता र तिनको कार्यान्वयनबीच समन्वय कायम गरेर मात्रै बेइजिङ घोषणापत्रका उद्देश्यहरू हासिल गर्न सकिने राष्ट्रपति भण्डारीको भनाइ छ।
रूपन्देहीमा कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको छ। असोज 11 गते कोरोना संक्रमण पुष्टि भई होम आइसोलेसनमा बसेका रूपन्देही सैनामैना 7 रामापुरका 60 वर्षीय पुरुषको बुटोल कोरोना विशेष अस्पतालमा गए राति मृत्यु भएको अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले बताउनुभयो। स्वास्थ्यमा थप समस्या आएपछि असोज 13 गते अस्पताल भर्ना गरिएको थियो। त्यो यो सँगै अस्पतालमा संक्रमणका कारण मृत्यु हुनेको संख्या 22 पुगेको छ।
यस्तै उपचारका क्रममा मृत्यु भएको काभ्रेको महाभारत 2 गोकुलेका 28 वर्षीय युवामा कोरोना संक्रमण पुष्टि भएको छ। ज्वरो लगायतका विभिन्न समस्या देखिएपछि हेलिकप्टरबाट धुलिखेल अस्पताल ल्याइएका उनको उपचारका क्रममा मृत्यु भएको हो। कोरोनाको आशंकामा स्वाब परीक्षण गर्दा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय काभ्रेका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर नरेन्द्र कुमार झाले जानकारी दिनुभयो।
चिकित्सा शिक्षामा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीको अनसन लम्बिँदै जाँदा उहाँको स्वास्थ्यमा जटिल समस्या देखिन थालेको छ। 19 दिनदेखि अनसनमा रहनुभएका केसीका मागमा सरकार गम्भीर नबन्दा अनसन टुङ्गिने सम्भावना न्यून बन्दै गएको हो। पछिल्ला दिनहरूमा डाक्टर केसीको स्वास्थ्यमा गम्भीर जटिलता देखिएको उहाँका सहयोगीहरूले बताउँदै आएका छन्। उहाँले उपचार प्रक्रिया पनि अस्वीकार गर्दै आउनुभएको छ। उपचारमा संलग्न स्वास्थ्य टोलीका संयोजक डाक्टर सुभाष प्रसाद आचार्यले डाक्टर केसीको स्वास्थ्य अवस्था जटिल बनेको भन्दै उहाँलाई तत्काल आइसियुमा स्थानान्तरण गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। मुटुमा गम्भीर प्रकृतिको गडबडी समेत देखिन थालेको छ भने देखिन थालेको उहाँले बताउनुभयो। त्यस्तै केसीको शरीरमा इलेक्ट्रोलाइटको पनि कमी देखिएको छ, जसका कारण मांसपेशी बाउडिने, रिङ्गाटा लाग्ने र श्वास प्रश्वासमा पनि समस्या हुन थालेको छ। अनसनको 18औं दिन हिजो सरकारले केसीले उठाएका माग पूरा गर्ने चरणमा रहेको भन्दै सत्याग्रह तोड्न आग्रह गरेको थियो। मन्त्रीपरिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप ग्यावलीले डाक्टर केसीले राखेका चिकित्सा शिक्षा सुधारको सबै माग पूरा गर्ने चरणमा रहेको बताउनु भएको थियो। तर डाक्टर केसीले औपचारिक सहमति बिना अनसन नतोड्ने अडान लिँदै आउनुभएको छ। जुम्लाबाट गत भदौ 29 गतेदेखि अनसन थाल्नुभएका डाक्टर केसीले सरकारले आफ्ना माग पूरा नगरेसम्म अनसन जारी राख्ने अडान राख्दै आउनुभएको छ।
कोरोना महामारीका कारण लागू गरिएको बन्दाबन्दीले तयारी पोसाकको निर्यातमा भारी गिरावट आएको छ। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा 99 करोड 56 लाख 93 हजार रुपियाँ बराबरको तयारी पोसाक निर्यात भएको व्यापार तथा निकासी केन्द्रले उल्लेख गरेको छ। यो गत वर्षको तुलनामा करिब 26% अर्थात् 34 करोड 54 लाख 80 हजार रुपियाँले कम हो। गत आर्थिक वर्षको भदौ मसान्तसम्ममा 1 अर्ब 34 करोड 11 लाख 73 हजार रुपियाँ बराबरको तयारी पोसाक निर्यात भएको केन्द्रको तथ्याङ्क छ। बन्दाबन्दीको कारण पर्याप्त कच्चा पदार्थ आयात नहुँदा र माग अनुसारको उत्पादन हुन नसकेपछि तयारी पोसाकको निर्यातमा ठूलो गिरावट आएको विभागले जनाएको छ। कोरोनाकै कारण मुलुकको प्रमुख निर्यातजन्य वस्तुको सूचीमा रहेको तयारी पोसाक उद्योग सङ्कटमा परेको छ।
कपिलवस्तुको मायादेवी गाउँपालिका 7 बनसिंहामा प्रहरीले आधा किलो सुनसहित दुईजनालाई पक्राउ गरेको छ। दोहनी बनकसिंहा चौकल चौडा सडक खण्ड हुँदै भारत जाने क्रममा 34 वर्षीय पवन गुप्ता र उनकी बहिनी 15 वर्षीय महिमा गुप्तालाई पक्राउ गरेको प्रहरीले जनाएको हो। लु 56 प 6310 नम्बरको मोटरसाइकलमा सीमा पार गर्ने क्रममा जाँच गर्दा सो परिणाममा सुन बरामद भएको जिल्ला प्रहरी प्रमुख एसपी नवराज अधिकारीले बताउनुभयो। सो सुनबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना महामारीले बाल विवाह बढेको एक अध्ययन प्रतिवेदनले देखाएको छ। सन् 2020 को अन्त्यसम्ममा मात्रै थप 5 लाख बालिका जबरजस्ती विवाहको जोखिममा रहेको सेभ the चिल्ड्रेनले जनाएको छ। कोरोनाको विश्वव्यापी महामारी सुरु हुनु अघि वार्षिक 1 करोड 20 लाख बालिकाको विवाह हुने गरेको थियो, जसमध्ये 15 वर्ष नपुग्दै विवाह गर्न बाध्य हुने बालिकाको संख्या मात्रै 20 लाख थियो। महामारीका कारण आगामी 5 वर्षमा थप 25 लाख बालविवाहको खतरा रहेको छ। दक्षिण एसियामा मात्रै 1,91,200 बालिका बालविवाहको जोखिममा परेका छन्। यो संख्या मध्य अफ्रिकामा 90,000, ल्याटिन अमेरिका र क्यारेबियन क्षेत्रमा 73,400 र मध्य एसियामा 37,200 रहेको छ। यो वर्ष 11 करोड 70 लाख बालबालिका गरिबीमा धकेलिएको भन्दै सेभ the चिल्ड्रेनले परिवारलाई सहयोग गर्न भन्दै उनीहरू श्रम गर्न बाध्य हुने उल्लेख गरेको छ। सेभ the children इन्टरनेसनलका प्रमुख कार्यकारी अधिकृत एङ्गिर एसिङले भन्नुभयो, महामारीका कारण ठूलो संख्यामा परिवारहरू गरिबीमा धकेलिएका छन्, जसले गर्दा खानेकुरा, औषधि उपचार लगायतको खर्च जुटाउन बालिकाहरूलाई श्रम गर्न बाध्य पारिँदैछ। उनीहरू विद्यालय छोड्न समेत बाध्य छन्। यसरी विद्यालय छाड्ने बालिकाहरू बालक सरह पुनः विद्यालय फर्किने सम्भावना कम रहेकाले थप समस्या निम्तिने अध्ययन प्रतिवेदनमा उल्लेख छ।
ऊर्जा स्रोत र जलसीमालाई लिएर ग्रिसमाथि दबाव बढाएको भन्दै युरोपियन युनियन ईयूले टर्कीमाथि प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। युरोपियन आयोगका अध्यक्ष उर्सुला भोन डेर लेनले पूर्वी भूमध्य सागरमा एकतर्फी क्रियाकलाप बन्द गर्न अङ्करालाई आग्रह गर्नुभयो। बेल्जियमको ब्रसेल्समा युए नेताहरूसँगको बैठकमा उर्सुलाले यस्तो बताउनु भएको हो।
तेल तथा ग्यासको भण्डार क्षमताको खोजी गर्न भन्दै टर्कीले विवादास्पद समुद्री क्षेत्रमा जहाज पठाएपछि तनाव बढेको छ। युएले टर्कीसँग सकारात्मक र रचनात्मक सम्बन्ध चाहेको भन्दै उर्सुलाले यो अङ्काराको इच्छामा भर पर्ने बताउनुभयो। तर यदि अङ्काराले उत्तेजना फैलाउने र दबाव मात्र सिर्जना गर्ने कार्य गरे विभिन्न प्रतिबन्ध खेप्नुपर्ने उहाँको चेतावनी थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आर्सनल, स्टोक सिटी र ब्रेन्टफोर्ड काराबाओ कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। प्री क्वार्टर फाइनलको खेलमा लिभरपुललाई टाई ब्रेकरमा 5-4 गोल अन्तरले हराउँदै आर्सनलले अन्तिम आठको यात्रा तय गरेको हो। लिभरपुलको मैदानमा निर्धारित समयको खेल गोलरहित बराबरीमा सकिएपछि खेलको निर्णय टाई ब्रेकरबाट गरिएको हो। लिभरपुलका बर्नर्ड लेनोको प्रहार आर्सनलका गोलरक्षक ह्यारी विल्सनले बचाउ गर्दै टोलीलाई अघिल्लो चरणमा पुर्याएका थिए। ब्रेन्टफोर्डले फुलह्यामलाई 3-0ले हराउँदै क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको छ। स्टोक सिटीले एस्टन भिल्लालाई 1-0ले स्तब्ध पार्यो। खेलको 26औं मिनटमा साम वेक्सले गरेको गोल उसलाई क्वार्टर फाइनलमा पुर्याउन निर्णायक बनेको थियो।
मुम्बई इन्डियन्सले इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा दोस्रो जित हात पारेको छ। किङ्स इलेभेन पन्जाबलाई 48 रनले हराउँदै डिफेन्डिङ च्याम्पियन मुम्बई तालिकाको शीर्ष स्थानमा पुगेको हो। 4 खेलबाट उसको 4 अङ्क भएको छ। मुम्बईले प्रस्तुत गरेको 192 रनको चुनौती पछ्याएको पन्जाबले 8 विकेट गुमाएर 143 रन मात्र बनाउन सक्यो। निकोलस पुरनले 44, मयाक अग्रवालले 25 र कृष्णप्पा गौतमले अभिजित 22 रन बनाए पनि पन्जाबलाई लक्ष्यसम्म पुर्याउन सकेनन्। कप्तान लोकेश राहुलले 17 रन जोडे। मुम्बईका जसप्रीत बुमराह, राहुल चहर र जेम्स पिटरसनले समान 2 विकेट लिए भने हार्दिक पाण्ड्या र ट्रेन्ट बोल्टले समान 1 विकेट लिएका थिए। यसअघि अबुधाबी स्थित शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको मुम्बईले 4 विकेट गुमाएर 191 रनको उच्च योगफल तयार पारेको थियो। रोहित शर्माले सर्वाधिक 70 रन बनाएको इनिङ्समा कायरन पोलार्डले 47 र हार्दिक पाण्ड्याले 30 रनको योगदान गरे। ईशान किशानले 28 रन बनाए भने पन्जाबका सेड्रोल कोटरेल र मोहम्मद सामी र कृष्णप्पा गौतमले समान 1 विकेट लिएका थिए। आइपिएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र सनराइजर हैदराबाद बीच प्रतिस्पर्धा हुनेछ।
र च्याम्पियन्स लिग फुटबलको ड्र सार्वजनिक भएको छ। युरोपियन फुटबल महासंघ युइएफएले सार्वजनिक गरेको ड्र अनुसार बार्सिलोना र युभेन्टस एकै समूहमा परेका छन्। समूह बीबाट बार्सा र युभेन्टससँगै डायनामो किभ र फेरेन्सभारोस रहेका छन्। समूह एबाट German champions Bayern Munich, Atletico Madrid, Salzburg र लोकोमोटिभ मस्कोले प्रतिस्पर्धा गर्नेछन्। लालिगा च्याम्पियन रियल मड्रिडले शाख्तार डोनेट्स्क, इन्टर मिलान र बोरुसिया मोन्चेनग्लाडबाख बीच रहेको समूहमा प्रतिस्पर्धा गर्नेछ। समूह सीमा पोर्टो, म्यान्चेस्टर सिटी, ओलम्पियाकोस र मार्सेली भिड्नेछन्। समूह डीमा प्रिमियर लिग विजेता लिभरपुल, आयक्स, एटलान्टा र मिडजिल्यान्ड परेका छन्। चेल्सीले सेभिया, रेनेस र क्रास्नोडार रहेको समूह ईबाट प्रतिस्पर्धा गर्नेछ। Zenit Saint Petersburg, Borussia Dortmund, Lazio र क्लब ब्रुगाले समूह एफबाट प्रतिस्पर्धा गर्नेछन्। लिग वान विजेता प्यारिस सेन्ट जर्मेन पिएसजीले ग्रुप एचबाट प्रतिस्पर्धा गर्नेछ। सो समूहमा म्यान्चेस्टर युनाइटेड, आरबी लाइप्जिग र इस्तानबुल बासाकेसेहिर रहेका छन्। च्याम्पियन्स लिग फुटबलको समूह चरणका खेलहरू अक्टोबर 20बाट सुरु हुनेछ। च्याम्पियन्स लिगको फाइनल खेल भने 2021को मे 29 गतेबाट सुरु हुनेछ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। मुलुकमा कोरोना संक्रमण विरुद्धको आयुर्वेदिक औषधिको क्लिनिकल ट्रायल हुँदै पहिलो चरणमा 200 जनामा परीक्षण गरिने। महिला सशक्तिकरण र लैङ्गिक समानताले मात्रै न्याय, शान्ति र समृद्धि हासिल हुने राष्ट्रपति भण्डारीको भनाई। कोरोना महामारीलाई प्रगतिको बाधक बन्न दिन नहुनेमा जोड। कोरोना महामारीले बालविवाह बढेको अध्ययन प्रतिवेदन सार्वजनिक। सन् 2020को अन्त्यसम्ममा थप 5 लाख बालिका जबरजस्ती विवाहको जोखिममा। र लिभरपुललाई हराउँदै आर्सनल काराबाओ कप फुटबलको क्वार्टर फाइनलमा, स्टोक सिटी पनि अघिल्लो चरणमा प्रवेश। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।